नमस्कार, नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। आज हामी लक्ष्मी हुन्डाईले नेपाली बजारमा भित्र्याउन थालेको नयाँ इभी क्रेटा ईभी र अन्य समग्र पक्षको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ लक्ष्मी हुन्डाईका जनरल म्यानेजर दीपक थपलियाज्यू। सरलाई नेपाल अटोमा स्वागत छ।
नमस्ते।
सरहरूले अहिले तत्कालीन अवस्थामा हुन्डाई क्रेटा ईभी नेपालमा भित्र्याउने तयारी गरिरहनु भएको छ। के तयारी चल्दैछ अहिले खास, यसको बारेमा केही बताइदिनु न, यहाँबाट सुरु गरौँ कुराकानी।
हुन्छ, क्रेटा इभीको सन्दर्भमा कुरा गर्नुपर्दा प्लस तयारीको पनि तपाईँले भन्नुभयो होइन। अब मैले तयारीको ब्याकग्राउन्ड यसो गर्दाखेरि चाहिँ नेपालमा एउटा नेपाललाई पनि समग्रमा जोड्न चाहेँ होइन। जस्तो नेपालमा चाहिँ गाडी भनेको एउटा ठुलो इन्भेस्टमेन्ट हो। एउटा हामीले चाहिँ हरेक मान्छेको एउटा प्रोग्रेसिभ आफ्नो लाइफमा चाहिँ एउटा सिम्बल हो जस्तो लाग्छ मलाई होइन। घर, गाडी भन्ने कुरा चाहिँ हाम्रो जहिले पनि थेगोमा पनि आउँछ। त्यही भएर यो गाडी हामीले कुनै पनि रिटेल गर्नु अगाडि चाहिँ धेरै मान्छेहरूको यो सपना पनि यो एज अ प्रमिस पनि हामीले बेचेको हो भन्ने चिजलाई चाहिँ हामीले यसलाई चाहिँ एकदमै गहिरो मनन गरेको छौँ है। यो चिज चाहिँ हुन्डाईले जहिले पनि नेपालमा एज अ गाडी बेच्दाखेरि चाहिँ मोबिलिटीको सल्युसन बेचेको हो। तर त्यो सल्युसन भनेको चाहिँ मान्छेहरूमा चाहिँ धेरै इमोसन जोडिएको छ गाडीसँग। एउटा उहाँहरूले त्यो गाडीसँग सेयर गर्दाखेरि चाहिँ त्यो गाडीमा आफ्नो परिवारहरूलाई लैजानेदेखि लिएर आफ्नो प्राइभेट मोबिलिटी होला, आफ्नो कुनै प्रोडक्टिभ लाइफमा युज गर्ने भन्ने कुरामा एज अ हरेक ग्राहकले चाहिँ कुनै पनि गाडी चढ्दाखेरि चाहिँ त्यो सबै सपनाहरू पनि त्यो गाडीमा हुन्छ र त्यो सपनाहरू भनेको चाहिँ धेरै प्रमिसेसहरू हो जस्तो लाग्छ है। त्यो प्रमिसेसहरूलाई चाहिँ कति गहनको साथ चाहिँ कम्पनीले चाहिँ जुन कम्पनीको मैले अब प्रोडक्ट युज गरेको छु त्यो प्रमिसलाई चाहिँ कति गहिरोसँग चाहिँ कुनै कम्पनीले चाहिँ त्यसलाई एडप्ट गरेको छ, त्यसको लागि चाहिँ फाउन्डेसनहरू चाहिँ बनाएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो सन्दर्भमा चाहिँ हुन्डाई नेपाल प्रब्लली हामी पहिलादेखि नै यो कुरामा चाहिँ एकदमै सिरियस थियौँ। अब यसको पाटोहरूमा चाहिँ धेरै कुराहरू हुन्छ। प्रिपरेसनको पार्ट भनेको जग, कुनै पनि हामीले घरको बिल्डिङ गर्दाखेरि बिल्डिङ बनिसकेपछि चाहिँ यस्तो बिल्डिङको सबै कुरा हेर्छौँ, एकदमै राम्रो लाग्छ त्यो बिल्डिङ, ओहो कस्तो मोडर्न घर रहेछ, कति राम्रो रहेछ, फिनिसिङ कति राम्रो रहेछ, यसमा लागेको फर्निचर्सहरू कति राम्रो रहेछ भन्ने कुराहरू हामीले त्यो नै हेर्छौँ भने तपाईँले होटलै जानुभयो भने त्यो सबै हेर्छौँ। तर धेरै कमले चाहिँ ओहो यसको फाउन्डेसन कस्तो छ, यसको जग कस्तो छ भनेर त कुरा त गरेको हुँदैन, त्यो त कहिले डिस्कसनमा नि आउँदैन। तर केही मिसह्याप आयो अथवा केही सिचुएसनमा गएर जस्तो अर्थक्वेक आयो भनेपछि बिल्डिङ कोल्याप्स भयो भनेपछि त ओहो यसको त जग बलियो थिएन कि क्या हो भन्ने कुरा आउँछ नि होइन। हो भनेपछि कति फाउन्डेसन चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ तपाईँले जुन प्रिपरेसनको कुरा गर्नुभयो मैले त्यसमा जोड्नको लागि चाहिँ भने होइन। भनेपछि फाउन्डेसनको वर्क चाहिँ मैले त्यसलाई ग्ल्यामराइज गरेर मैले त्यसलाई देखाएर गर्ने चिज त होइन, मैले काम कति गरेको छु फाउन्डेसनमा भन्ने कुरामा चाहिँ हुन्डाई नेपालले चाहिँ यसलाई चाहिँ जहिले पनि this is हाम्रो थ्री पिलर्सको कुरामा चाहिँ हामी तिनवटा कुरा भन्छौँ जेनरली। एउटा चाहिँ हाम्रो हार्डवेयर, सफ्टवेयर र पिपलवेयर भनेर भन्छौँ होइन। भनेको यो तिनवटा कुरा चाहिँ हाम्रो जग हो है। यसलाई चाहिँ हामीले कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न। यसको प्रिपरेसन चिज चाहिँ यो सबै हामीले दिने ग्राहकको लागि प्रमिसेसहरू हामीले जे जसरी दिन्छौँ एज अ गाडी भनेको इमोसन बेचिरहेको छौँ भने त्यो यसको लागि यो फाउन्डेसन चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। त्यसैको अन्तर्गतमा चाहिँ हामीले फेरि अहिलेदेखि होइन क्रेटा इभीको प्रिपरेसन त भनेर अहिले हामीले क्रेटा इभीको प्रिपरेसन मात्र गरेको होइन, हामी त 2018देखि नै as a mobility solution EV चाहिँ नेपालमा एज एन अल्टरनेट एउटा सोर्स अफ एनर्जीको मिडियम, यो चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँसम्म लैजानको लागि चाहिँ एउटा मिडियम हुनसक्छ भन्ने चाहिँ सिद्धान्तमा बसेको हुनाले त्यो मोबिलिटीलाई चाहिँ एज अ प्रमिस यसको सल्युसन हुन्छ भनिसकेपछि त्यसको फाउन्डेसनको वर्क चाहिँ हामीले पहिलादेखि नै स्टार्ट गरेर राखेको थियौँ, जसको लागि चाहिँ हाम्रो चाहिने हार्डवेयरहरू जुन hardware if in case as a ग्राहकको लागि चाहिँ इनिसियल प्राइमेरी कन्ट्याक्ट हामीमै हुन्छ केही पछि आएको खण्डमा भन्यो भने त्यो हार्डवेयर चाहिँ हामीसँग हुनु पऱ्यो, त्यो सिस्टमवेयर हामीसँग त्यो गर्ने इक्विपमेन्ट होला हरेक लेटेस्ट इक्विपमेन्ट, त्यो इक्विपमेन्टले कसरी कि डेट अथवा काम गर्छ त्यो सबै चिजको र त्यो सबै चलाउन जान्ने योग्य पिपल पनि हुनु पऱ्यो, मान्छे पनि हुनु पऱ्यो भन्ने कुरा यो सबै चिजमा चाहिँ हामी पहिलादेखि नै प्रिपेयर गरेका थियौँ। र क्रेटा ईभी आइसकेपछि चाहिँ एउटा पार्टमा चाहिँ हामीलाई के सजिलो भएको छ भने चाहिँ हामीहरूलाई यो कुनै नौलो अथवा नयाँ केही चिज नयाँ गरिहालौँ, यो गरौँ भन्ने कुरा चाहिँ छैन होइन। कतिपय चिजहरू हामीले एउटा पार्टलाई चाहिँ प्राइमेरी फोकस राखेर गरेको थियौँ, त्यसलाई हामीले मोर फोकस दिएर राखेको थियौँ, हामीले त्यसको प्रिपरेसन गरेका थियौँ होइन, जुन चाहिँ कम्युनिकेसनमा थिएन होला अथवा धेरै हामीले त्यसलाई पब्लिसाइज गरेको थिएनौँ होला। कुनै चिजलाई चाहिँ हामीले चाहिँ अब प्रोडक्ट वाइज आइसकेपछि चाहिँ अलिकति चर्चाको विषय आएको हुनाले हामीले अगाडि चाहिँ राखेको मात्र हो। त्यही भएर यो प्रिपरेसनको कुरामा चाहिँ हामी हरेक कुराले प्रिपेयर्ड छौँ भन्छु म चाहिँ।
यस्तो छ, हुन्डाईले पहिल्यैदेखि नै अरू इभीहरू पनि ल्याइराखेको हुनाले चार्जिङ इन्फ्रास्ट्रक्चरदेखि लिएर अन्य इन्फ्रास्ट्रक्चरहरू पहिल्यैदेखि नै रेडी छन्, त्यो छँदैछ। अब यसमा थप गर्नुपर्ने क्रम पनि जारी नै होला त्यो बिस्तारै। अब मान्छेहरूको चासो चाहिँ कुन रूपमा बढिरहेको पाउनु भएको छ? अहिले पनि अब इन्क्वायरीहरू आइराखेका होलान् होइन, अलिकति अन्य हुन्डाईको अहिलेका इभीहरूभन्दा पनि यो इभी अलिक विशेष प्रकारको भन्ने छ यसका फिचर वाइज होइन, अनि अरू अरू कारणले गर्दाखेरि पनि यहाँ नेपाली ग्राहकहरूले पनि यसको बारेमा धेरै नै चासो गरिराखेका, सोधपुछ गर्ने क्रम जारी नै भएको होला, कस्तो पाउनु भएको छ?
अब हामीले चाहिँ रेस्पोन्स एकदमै राम्रो पाएको छौँ होइन, किनभने धेरैजनाले वेटेड हिसाबले पनि प्रोडक्ट वाइज चाहिँ वेट गर्नुभएको होला। तर एउटा पार्टमा चाहिँ के छ भने अहिले नेपालमा इभीको बारेमा जति 2018मा चाहिँ हामीले ल्याएर अलिकति स्ट्रगल गर्नु परेको थियो, इभीलाई चाहिँ यस्तो यस्तो हो, यो हो, चार्जर यस्तो हो, एसी चार्जिङ यस्तो हो, डिसी यस्तो हो भन्ने कुराको चाहिँ जति पिचिङ गर्नु परेको थियो, अहिलेको एउटा अवेरनेस लेभल चाहिँ अलिकति हायर साइडमा छ भनौँ न। प्रोडक्टको बेसिक इन्फोको हिसाबले चाहिँ हामीसँग, किनभने प्रोडक्ट त यहाँ नेपालको पेनिट्रेसन हेऱ्यो भने त अहिले 78%, 75% होइन, मन्थली चेन्ज हुन्छ, अन एन एभरेज 75%को पेनिट्रेसन मात्र छ भन्नु नै नेपालमा कुनै एकदम हाइली डेभलप कन्ट्री पछिको पेनिट्रेसन रेट छ भनेपछि त्यो प्रोडक्टको 75% अफ the पिपललाई त थाहा छ नि त प्रोडक्टको बारेमा। कति चाहिँ टेक्निकल चिज पनि थाहा छ, कतिपय टेक्निकल चिजहरूलाई चाहिँ थाहा पाएर चाहिँ त्यसको इम्प्याक्ट के हो चाहिँ नबुझेको सिनेरियो चाहिँ छ होइन। तर 2018मा हामीले जति गरेको त्यो स्ट्रगल थियो एज अ प्रोडक्टलाई चाहिँ अपफ्रन्ट एज अ प्रोडक्टलाई पिच गर्नुभन्दा चाहिँ अहिलेको सिनारीमा चाहिँ धेरै फरक छ। अहिले चाहिँ ग्राहक आफैले भनौँ न, उहाँहरू कन्ज्युमर आफैले यो कहिले आउँछ, के आउँछ, यसको ब्याट्री साइज के छ, अथवा चार्जरकै कुरा गर्ने हो भने तपाईँहरूले एसी चार्जर कति ठाउँमा लाउनु भएको छ, ल एसी होइन भने डिसी चाहिँ कतिवटा गर्नु भएको छ, डिसी चार्जिङ कतिवटा स्टेसनमा छ, what is your upcoming plan भन्ने कुरा, यस्तो कुराहरू चाहिँ सोध्ने क्रम चाहिँ अलिकति बेसी छ, जुन एक प्रकारले राम्रो हो होइन। त्यो हिसाबले हामीले रेस्पोन्सको हिसाबले चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स पाएको छौँ। तर गाडी आफैमा चाहिँ यसको इन्क्वायरी किन बढ्यो होला भन्ने कुरामा चाहिँ केही लेभलको पिपल are there, अलिकति उहाँहरूले चाहिँ अलिक ऱ्यासनलाइज तरिकाले प्रब्लम सोच्नु भएको छ होला होइन। किनभने इभी आफैमा अलिकति इभी र आइस गाडीको दुइटैको आफ्नो विशेषता पनि छ, आफ्नो ड्रब्याक्सहरू पनि छ होइन। इभी भनिसकेपछि अलिकति फ्लेक्सिबिलिटीमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन। आइसको प्रब्लम फ्लेक्सिबिलिटीमा, मोबिलिटीको फ्लेक्सिबिलिटीमा धेरै कम्प्रोमाइज गर्नु पर्दैन होला, तर कस्टको हिसाबले त्यो अलिकति एक्सपेन्सिभ पर्न जान्छ होला। त्यही भएर त्यो सबैको विशेषता आफ्नो छ, ड्रब्याक आफ्नो छ। कसैको लागि चाहिँ टाइम भ्यालुको हिसाबले चाहिँ समय पनि पैसामा कन्भर्ट गर्छ खोज्ने भयो कसैले चाहिँ भने, कसैको लागि चाहिँ पैसा इटसेल्फ is पैसा नै यसमा भनौँ न भ्यालु नै त्यसले ठुलो रोल प्ले गर्ने भयो। तर कतिपय पोर्सनमा चाहिँ सोचेको हिसाबले चाहिँ जुन इभी अहिले नेपालमा एडप्ट भइरहेको छ त्यसमध्येमा चाहिँ क्रेटा चाहिँ लिए हुन्छ भन्ने चाहिँ हामीले नै कस्टमरसँग कुरा गर्न खोज्दाखेरि चाहिँ उहाँहरूको अलिकति ऱ्यासनल थिङ्किङ चाहिँ इन्डियामा बनेको गाडी छ, पार्ट पूर्जाहरूदेखि लिएर विभिन्न अरू चिज चाहिँ प्रोबब्ली धेरै सजिलो हुनेवाला छ। र धेरै गाडीमा चाहिँ अल्टिमेटली फेरि यो गाडीमा सबै आइसको धेरै कम्पोनेन्टहरू पार्ट पूर्जा मिल्ने भएको हुनाले एकदमै धेरै एक्सपेन्सिभ पनि पर्न जाँदैन। 90% अफ the parts चाहिँ फेरि इन्डियामै बन्छ। र इभीले उहाँहरूको अब्जेक्टिभमा चाहिँ इभीले जे सेभ गरेर दिनुपर्ने हो उसको फ्युलको कस्ट त्यो सेभ त भइहाल्छ भनेपछि यो सबै गुण नै क्रेटामै पाइसकेपछि जुन चाहिँ प्रुभेन छ, जुन ब्रान्ड पहिलादेखि नै एक्जिस्ट गरेर बसिरहेको छ, 2009देखि लक्ष्मीको व्यवहार अथवा हामीले कमिटमेन्ट गरेको पुरा गर्ने व्यवहार उहाँहरूलाई थाहा छ। यो सबै हिसाबले कुरेर बसेको कस्टमरहरूले चाहिँ उहाँहरू चाहिँ एकदमै एक्साइटेड भएर उहाँहरू आउनु भएको छ। अब इभी भयो भने चाहिँ म क्रेटा नै लिन्छु, किनभने तपाईँहरूकै सिस्टममा हामी पहिलादेखि नै जोडिएको छौँ, हामीलाई थाहा छ तपाईँहरूले के गर्नुहुन्छ। तपाईँहरूको एभ्री स्टेसन 20वटा हाम्रो सर्भिस टच पोइन्ट्सहरू छ अल ओभर नेपाल। त्यहाँ कसरी उहाँहरूले त्यसबाट भ्याल्यु पाइरहनु भएको छ, हामीहरूले कुन कुन लेभलमा उहाँहरूलाई गर्छौँ भन्ने कुरा त उहाँहरू नै इक्जाम्पल हो होइन। उहाँहरूले नै गरेर त्यो एक्साइटमेन्ट चाहिँ हामीले पाएको छौँ। अब त्यो लजिकल फ्रेमवर्कबाट यसरी सोच्दाखेरि चाहिँ हामीसँग धेरैजना जोडिनु भएको छ, उहाँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ। प्रोडक्ट वाइज त अब नेपालमा कति प्रोडक्ट छन्, कति प्रोडक्ट छन् होइन, सबभन्दा बढी चाइनामा होला, चाइनापछि नेपालमा होला कि। अब त त्यस्तो दिन आइसक्यो है, चाइनापछि नेपाल अनि त्यसपछि रेस्ट अफ the वर्ल्डमा हुन्छ कि भने जस्तो। अरू देशमा चाहिँ आफ्नो रेगुलेसन छ भने हाम्रोमा अलिकति होमोलोगेसनको पोर्सनमा चाहिँ प्रोबेब्ली अलिकति विक भएको हुनाले प्रोडक्टको चोइसेस एकदमै धेरै भयो। अब यो चोइसेस बढी भइसकेपछि अलिकति ग्राहकहरूमा चाहिँ अब के कसरी भन्ने कन्फ्युजन चाहिँ छ। तर स्टिल त्यसमध्येमा धेरैजना जुन हुनुहुन्छ जसले चाहिँ अलिकति लजिकल्ली सोचेर चाहिँ गएकोमा हामीहरूकोमा चाहिँ आउनु भएको छ, त्यो चाहिँ हामीले पाएको छौँ।
यसमा अब त्यही ब्रान्डका कुरा भयो, धेरै ब्रान्डहरू पनि आइरहेका छन् सबै इन्डिया चाइनादेखि लिएर अन्य कन्ट्रीका समेत। अब यो अवस्थामा अब भविष्य कस्तो होला त इभीहरूको भन्ने कुरा पनि यसमा नियमन हुनुपर्ने अथवा त्यस्तो केही हुनुपर्ने हो नि, त्यसमा के कस्तो कमी कमजोरीहरू पाइरहनु भएको छ, के भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ?
यो विषय चाहिँ गहनको साथ धेरै पहिला पनि उठ्नुपर्ने विषय हो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने जसले पनि संसारमा अब भनौँ न जसले पनि व्यापार देख्थ्यो, व्यापार जहाँ अपर्च्युनिटी छ जाने भइहाल्यो। तर त्यो एक्सेस सिस्टम चाहिँ कति इजी र कति डिफिकल्ट बनाउनु पर्छ भन्ने कुरा चाहिँ देशको नीति निर्मातावालाहरूले चाहिँ सोच्नुपर्ने विषय हो होइन। जसले पनि बिजनेस जहाँ पनि ओपन बिजनेस भएपछि त जो जो पनि बिजनेस गर्न जाने भयो नि त, चाहे चाइना होस् चाहे इन्डिया होस् होइन। कति ओपननेस बनाउनु पर्छ, कतिपय चिजलाई चाहिँ ओपननेस बनाउनु हुँदैन भन्ने दायरा अथवा बाउन्ड्री क्रिएसन गर्ने कुरा चाहिँ पोलिसी मेकरले चाहिँ लङ टर्म भिजनले सोच्नु पऱ्यो। एज अ यसमा यो कुरामा छलफल हुनु पऱ्यो, टेक्निकल मान्छेसँग त्यो फिल्डमै जो सेक्टरमा हुनुहुन्छ उहाँहरूसँग कुरा पनि गर्नु पऱ्यो र चोइसेसहरू आछ के आछ र यसले गर्दाखेरि के इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो। किनभने यो अल्टिमेटली धेरै फ्लडेड हुनु भनेको चाहिँ आफैलाई पनि कुनै पनि उसमा राम्रो होइन। चाइनाकै कुरा गर्दाखेरि टेन्टेटिभली चाइनाको इन्डस्ट्री महिनाको 15, उसको 15देखि 20 लाख महिनाको सेल्स हुने होला, 25 लाख हाराहारी प्रोडक्सन गर्छ, 25 लाख। अनि इन्डियाले महिनाको 3.5 लाख जस्तो गाडी बेच्छ होला। यत्रो भल्युम हुँदाखेरि पनि चाइनाकै 20-25 लाख पर मन्थ जसले बेचिरहेको छ गाडी, उनीहरूको भल्युममा पनि त्यहाँ भएको ब्रान्डहरू सस्टेन गर्न गाह्रो भइरहेछ क्या होइन। त्यत्रो बेच्दाखेरि पनि 20-25 लाख, हामी वर्षको 14,000, महिनाको हेऱ्यो भने 1000 पनि पुग्दैन, दसैँ तिहारमा अलिकति पिक हुन्छ भने त्यो महिनाको 1000मा बेच्नेमा पनि त्यति नै ब्रान्ड छौँ। चाइना ऊ 10-15 लाख 20 लाख बेच्दाखेरि पनि त्यति नै ब्रान्ड छ र ऊ स्ट्रगल गरिरहेछ भनिसकेपछि हाम्रो नेपालमा आएको यति धेरै ब्रान्डहरू भयो भने अब यसले जो चाहिँ इम्पोर्ट गरेर ल्याउनु भएको छ त्यो एज अ इम्पोर्टरले त व्यापार देख्नु भएको छ, ल यसमा केही न केही सेल्स हुनसक्छ, त्यो गर्न सक्छ भन्ने कुरा गरौँ। अब 100वटा जस्तो नै ब्रान्ड ल्याएर सबैको भोल्युममा गर्दाखेरि त एकजनाको भागमा वर्षभरिमा त 120वटा 150वटा गाडी पनि छैन। 150वटा गाडी बेचेर उहाँहरूले कति चिज राख्ने, अनि आज मैले प्रोडक्ट किनिसकेपछि कति एक्सपेक्ट गर्ने एज अ कन्ज्युमर होइन। कन्ज्युमर अब अवेर हुन जरुरी छ। सरकारको पोइन्टबाट त विकनेस भइसक्यो, हामीले चाहिँ कन्ट्रोल मेकानिजम अथवा केही चिजमा चाहिँ हामीले यति लुज छोडिदियौँ कि प्रब्लली अब भनौँ न हिसाब अब सिम्पल म्याथमेटिकल हिसाब गर्ने भने चाहिँ सरकारहरूको एक हिसाबले उहाँहरूले सोच्दाखेरि चाहिँ अब जस्तो फ्युलको कस्ट नेपालमा सिग्निफिकेन्टली ठुलो छ, 300 अर्ब अब हाराहारी कति पेट्रोलियम प्रोडक्टमा प्रोक्योरमेन्ट हुन्छ, यसको चाहिँ बचाउनु पर्छ है, यसको चाहिँ सबै कम्पन्सेसन चाहिँ हामीले चाहिँ इभीलाई मैले प्रोत्साहन गरेँ भने देशको एक त बिजुली खपत पनि हुने भयो, अनि मैले तेलको चाहिँ खर्च बचाउने भयो भन्ने क्यालकुलेसनमा जानुभयो। Probably one way of calculation त त्यो ठिकै होला, तर त्यसमा चाहिँ अझै ब्रेन स्टर्मिङ के भएन भने त्यसको इम्प्याक्टले के कस्तो हुन्छ भन्ने इम्प्याक्ट त बुझ्नु पऱ्यो। अहिले टेन्टेटिभली मैले रफली हिसाब गरौँ 20,000 गाडी नेपालमा इभी भइसक्यो। यसबाट सरकारले पाउने रेभिन्यू भनेको अन एन एभरेज मिनिमम पनि 7-8 लाख त अर्को यो गाडीबाट रेभिन्यू पाउँथ्यो होला नि त सरकारले, एज अ अलिकति ट्याक्स मात्र फरक भयो भए त्यो भनेर 40-50 अर्बको कुरा भइसक्यो भने 40-50 अर्ब त लस्ट भयो। यता फ्युलबाट कति बच्यो भन्दाखेरि चाहिँ फ्युल चाहिँ 20,000 गाडीले एउटा गाडीको लागि 1000 लिटर मान्नुहोस् वर्षभरिको, 20,000 इन्टु 1000 गरेर गरौँ एक वर्षमा, इन्टु सरकारलाई प्रोक्योरमेन्ट भने त त्यो गाडी तेल किन्ने पैसा त 100 रुपियाँ पर्छ होला, 170-80 त अहिले हामीलाई त ट्याक्स शुद्ध लगाएको भनेपछि यसलाई गरौँ 2 अर्ब हाराहारी भयो भनेपछि 40-50 अर्बको त रेभिन्यू लस भएको छ, 2 अर्ब चाहिँ उसले बचायो, यस 2 अर्ब बचेको छ। तर त्यो 2 अर्ब बच्दाखेरि चाहिँ सरकारको पोल्टोबाट त रेभिन्यूको पोर्सन त ठुलो चङ्क गयो।
अब यसको डिसब्यालेन्स चाहिँ उहाँहरूले देख्नु भएन। यसको फ्रिक्वेन्सी यो 2 अर्बको चाहिँ प्रब्लम ल ठिक छ, 4 वर्ष 5 वर्षमा चाहिँ 10, 12, 15, 20 अर्ब बचे तापनि आजको दिनमा त ठुलो रेभेन्यू सरकारको गयो नि त। त्यो डिसब्यालेन्स भइसक्यो। त्यो डिसब्यालेन्स भइसकेपछि त अरू चिजमा कम्प्रोमाइज हुने भयो। सरकार चाहिँ एज अ उसमा उसको त रेभेन्यू स्ट्रक्चरमा त सिग्निफिकेन्टली इम्प्याक्ट गर्यो। त्यसपछि त्यसले एसोसिएटेड गरेको प्रब्लम्सहरू चाहिँ अरू इन्डस्ट्री पनि छ नि त योसँग रिलेटेड। अटोमोटिभसँग भयो भने सानो ट्रेडिसनल मेकानिक ग्यारेजहरू होला, त्यसपछि फ्युलसँग रिलेटेड आफ्नो होला, लुब्रिकेन्टसँग रिलेटेड एउटा होला, पार्ट पूर्जासँग रिलेटेड एउटा होला, कतिजना चेनमा जोडिएको छ।
यसको अर्थ सबै कुराले ब्यालेन्स गरेर मिलाएर जानु पर्थ्यो भन्ने कुरा।
यस मिलाएर जानुपर्ने थियो, त्यो चाहिँ भएन। अब त्यो डिसब्यालेन्स हुने बित्तिकै एउटा चाहिँ डिसब्यालेन्स अहिले नै देखिसकेको छ। अब अर्को भनेको चाहिँ पोलिसी यति ओपन भइदियो कि जसले गर्दाखेरि चाहिँ धेरै ब्रान्डहरू आउनको लागि जस्तो प्रोडक्ट ल्याएर पनि आउन पाइने भयो।
यसमा अलिकति व्यवसायीहरू र ग्राहकहरूको त्यसमा उनीहरूको पनि केही कमी कमजोरी त छ नै होइन त्यस,
होइन होइन, ग्राहकको त भन्दिनँ होइन, फेरि यसमा त ग्राहकहरूको पोइन्ट अफ भ्यूबाट त एकदम ठिक हो। मैले त सस्तोमा पाएँ नि त होइन, मैले त सस्तोमा पाएँ। फेरि अहिले आएर मैले कुरा गर्दाखेरि मैले आएर त अहिले यो कुरा गर्दाखेरि चाहिँ कतिजनालाई त रिसाउनु पनि होला, हामीले प्रोडक्ट यदि सस्तोमा पाएको छौँ, तेल मेरो बचिरहेको छ, मेरो लाइफस्टाइल त अझै राम्रो भयो नि त, तिमीले चाहिँ किन क्वेसन गरेको भन्ने पनि सोध्ने होला होइन।
तर क्वालिटीका कुरा पनि हुन्छ नि फेरि।
तर समग्रमा अलिकति ग्राहक भएर मैले पनि सोच्ने त्यही हो। तर भनौँ न कहिलेकाहीँ इमोसनल्ली सोच्ने कुरा एउटा पार्टमा छ, देशले त इमोसनल सोच्ने होइन नि त। पोलिसी मेकरले त ऱ्यासनलिजम लाउनु पऱ्यो। हाम्रो त्यो सुरुङ मार्गको, यो थानकोटको सुरुङ मार्गको टनेलको प्रोजेक्ट 20-22 अर्बको होइन, टेन्टेटिभली 22 अर्बको छ। हामी यहाँ रेभेन्यू नै यही देशबाट हुन सक्थ्यो नि त। भनेपछि त्यो ऱ्यासनलाइज गर्न जरुरी थियो होइन। त्यो ऱ्यासनलाइज गरेपछि त्यसपछिको ट्याक्सेसनको नि सिस्टममा अहिले त लुप होल छ। अहिले त त्यो मलाई त जहाँसम्म लाग्छ यो मोटर क्यापेसिटीको अनुसारले उहाँहरूले जुन ट्याक्सेसन लगाउनु भएको छ त्यसमा पनि धेरै ग्रे एरिया छ कि मैले त्यसलाई चाहिँ डिफ्रेन्ट गर्न सक्ने, त्यही चिज रेभेन्यूमा आउन सक्थ्यो भने प्रब्लम मोटर क्याटेगोराइजेसन अनुसारको ट्याक्सेसन सिस्टमले त्यो लस त भयो नि त, त्यो revenue could have been collected भन्ने कुरामा भयो। तर ग्राहकले सोच्ने चाहिँ हिसाबले फेरि ठिक हो, ग्राहकले सोच्ने ठिक हो, तर ग्राहकहरूले सोच्दा सोच्दै ठिकमा चाहिँ के भयो भने यति धेरै इम्प्रुभ भइसक्यो, अब सबैले कुनै न कुनै इभी चढ्नु भएको छ, सस्तोमा चढ्नु भएको छ, तर त्यो सर्भिस अब त्यसपछिको चाहिँ उहाँहरूले पाउनुपर्ने जुन हक अधिकारको कुरा हो त्यो पाउनु त पर्छ होला, जुन चाहिँ ब्रान्ड चल्छ अथवा त्यो चाहिँ पाउनुहुन्छ होला, तर कुनै ब्रान्ड त सबै त सस्टेन हुन नसक्ला नि त। अब सधैँ गइसकेपछि त एक न एकचोटि त फेरि ट्याक्सेसन त स्लाइटली बढ्ने बित्तिकै सेल्स भोल्युम डाउन हुन्छ, सेल्स भोल्युम डाउन गएपछि उसले खर्च गर्ने कुरा कम हुन्छ, त्यहाँ कम्प्रोमाइज हुँदै गएपछि त त्यो अवेरनेस चाहिँ ग्राहकहरूमा पनि चाहिन्छ जस्तो लाग्छ। एज अ ग्राहक कन्ज्युमर भएर चाहिँ मैले त्यसरी पनि सोच्नु पऱ्यो। ठुलो पैसा हो नि त नेपालीको लागि त, घर जग्गा पछिको अर्को पैसा ठुलो भनेको त गाडी हो, त्यो गाडीको पैसा सट्टै गएर कुनै प्रोडक्टमा राख्छु भने चाहिँ लजिकल्ली राख्नु पऱ्यो। फ्युल सेभिङ हो भने फ्युल सेभिङको हिसाबले अहिले सस्तो आएको छ त्यो हिसाबले गर्नु पऱ्यो। कुन इभीले, सबै इभीले फ्युल सेभ गर्छ, तर यस्तो ब्रान्डमा इन्भेस्ट गरौँ कि जो चाहिँ लङ टर्मसम्म चाहिँ मलाई चाहिँ यसले गर्न सक्छ। र इभी फेरि आफैमा अलिकति महँगो पनि छ कि फेरि उमा अब एक्सपेक्टेसन चाहिँ फेरि यो इभीको हरेक कुराहरू चाहिँ धेरै सस्तो हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ त्यो पनि अलिकति गर्नु भएन। मेन्टली प्रिपेयर के हुनु पऱ्यो भने इभीमा चाहिँ के अब यसको रिप्लेसमेन्ट अथवा कुनै चिजको मैले रिपेयर गर्नु पऱ्यो भने चाहिँ त्यो कस्ट कम्पेयर टु आइस चाहिँ अलिकति हाई हुन्छ, फ्रिक्वेन्सी कम होला होइन, यसमा मुभिङ पार्ट कम हुन्छ, मुभिङ कम्पोनेन्टै कम हुन्छ, धेरै मेन्टेनेन्स लुब्रिकेसन केही पनि गर्नु पर्दैन, तर कुनै बेलामा गरेको अथवा पर्ने फन्डमा चाहिँ it will be little expensive.
अब यो बाहेक हुन्डाईको अरू तयारीहरू के के छ, अरू प्लान?
अब हामीले चाहिँ त्यही भनिहालेँ मैले, एउटा चाहिँ ब्याकवर्डमा जुन जुन गर्नुपर्ने प्रिपरेसन हो हाम्रो चाहिँ, जुन पिपलसँग रिलेटेड हाम्रो यसलाई चाहिँ सर्टिफाइड एटलिस्ट हाम्रो हरेक ठाउँमा चाहिँ त्यो डायग्नोसिस चाहिँ करेक्ट होस्, डायग्नोसिस प्रम्प्टली होस्, डायग्नोसिसबाट चाहिँ राइट रिजल्ट पाएर चाहिँ राइट मिनिमम कस्टमा बनोस् भन्ने कुरामा चाहिँ यो हामीले चाहिँ पहिलादेखि नै यसलाई पिपलमा चाहिँ हामीले जहिले पनि फोकस गर्छौँ कि यसलाई चाहिँ गर्नु पऱ्यो। किनभने हाम्रो प्रिपरेसन भनेको इभी त नयाँ टेक्नोलोजी हो, हामीले जति पढेर बुझेर गरे तापनि अहिलेको त सोरुम लाइनमा त प्रब्लली मान्छेहरू प्रोडक्ट फिचर्स 10वटा अनलाइनबाट त बुझ्नुहुन्छ, तर मेन्टेनेन्समा जो जो पिपल एसोसिएटेड हुनुहुन्छ, जुन ब्याकग्राउन्डबाट आउनु भएको छ, उहाँहरू त त्यति इक्विप्ड होइन नि त। अब बिस्तारै हुनुहुन्छ होला, त्यो भनेको त मैले आजैमा गएर अपग्रेड गरेर नयाँ टेक्नोलोजी ल्याउने बित्तिकै अहिले नै भनौँ न एडास भएको गाडी छ हामी कहाँ, एडास भएको गाडीको मैले सबै चिज क्यामेरादेखि लिएर सबै फेर्नु पऱ्यो भने त्यो एडासको क्यालिब्रेसन गर्ने टुल कतिवटा कम्पनीमा छ? जस्ट एकजनाले एउटा ग्राहकले मात्रै गएर सोध्नुभयो भने उहाँहरूले थाहा पाउँछ। प्रब्लम यो त कसैले सोच्नु पनि भएको छैन। भनेपछि प्रिपरेसनको कुरा कति धेरै कुरा चाहिन्छ है भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन। यो फ्याक्टरहरू चाहिँ हामी चाहिँ जहिले पनि त्यही भएर हाम्रो जो टिम्सहरू हुनुहुन्छ यसैमा पहिलादेखि नै गरिरहनु भएको छ, यसमै ब्रेन स्टर्मिङ गरिरहनु भएको छ। योको प्रिपेरेसनको भन्दा अगाडि चाहिँ हामीलाई धेरै कुराहरू चाहिन्छ भन्ने कुरा थाहा छ। यस्तो यस्तो विषयहरूमा चाहिँ हामीले मोर प्रिपेयर गरेका छौँ होइन। टेक्नोलोजी वाइज त हामीले ल्याइसक्यौँ, तर त्यसको टेक्नोलोजी ल्याइसकेपछि त्यसको लागि अब धान्न सक्ने क्षमता त हुनु पऱ्यो नि। इन टर्म अफ पिपल हामीसँग त्यो छ। इन टर्म अफ फेरि अब धेरै चार्जरहरूको कुराहरू आउँछ, जसमा चाहिँ डिसी चार्जर चाहिँ हामीले अलिकति हाम्रो priority was more on AC charging होइन। हाम्रो त्यसको आफ्नै हाम्रो कारण थियो, हामीले एसीमा प्रायोरिटी गरेको 45 नेटवर्क हामीले बनाएको थियौँ। अब चाहिँ हाइवे कम्युटिङ र अलिकति मास मार्केटमा चाहिँ हाम्रो इभी जाने भएको हुनाले चाहिँ अब डिसी चार्जिङको लागि पनि हामीले 30वटा जस्तो डिसी चार्जिङ इन्क्लुडिङ त्यसमा चाहिँ 5वटा चाहिँ हामीले चाहिँ चार्ज सप बनाएको छौँ, चार्जिङ स्टेसन प्लस वर्कसप मोडालिटीको कम्बो। त्यो चाहिँ हाइवेहरूमा खालि चार्जिङ मात्र गरेर भएन, यसले चाहिँ अलिकति कस्टमरलाई चाहिँ कहिलेकाहीँ चाहिँ परेको प्रब्लम्सहरू, टेक्निकल प्रब्लमहरू पनि हामी त्यसलाई एड्रेस गर्न सक्छौँ भन्ने हिसाबले हामीले त्यो पोइन्टहरू पनि गरेका छौँ। भनेको ब्रान्ड बिल्डिङमा अथवा ब्रान्डको कुनै पनि एक्सपिरियन्स तपाईँले त्यो गर्नेमा चाहिँ हुन सक्ने पोसिबल कजेसहरू अथवा त्यो ब्याड एक्सपिरियन्स केही हुनसक्छ इभीको हिसाबले, किनभने इभीमा आफैमा लिमिटेड छ कि एङ्जाइटीको पोर्सनहरू धेरै छ, त्यो चिजहरूलाई चाहिँ कम कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले प्रिपेयर गरेका छौँ हाम्रो टिमलाई। अहिले चाहिँ त्यही नै भन्छु म।
अनि यो भारतमा त पहिले आइसकेको छ, यसको चर्चा पनि भइसकेको छ, भनेपछि भारतमा देखिएको क्रेज र नेपाली उपभोक्ताहरूले देखाएको चासो अनुसार के अपेक्षा गर्नुभएको छ यो क्रेटा इभीको बारेमा?
अब अपेक्षा त मैले भनिहालेँ होइन, जसले हुन्डाईलाई चिन्नु भएको छ, जसले बुझ्नु भएको छ, पहिलादेखि गरिरहनु भएको उहाँहरूलाई त थाहा छ हुन्डाईले के गर्छ, हुन्डाई नेपालले चाहिँ कसरी केमा सर्भिस कमिटमेन्ट त्यो कुरा गर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले बुझेर त्यो एक्साइटमेन्ट त उहाँहरूबाट पनि छ होइन, हामीले पाएको छौँ। अब बाँकी रेस्ट अफ the पिपलहरू उनीहरूको लागि चाहिँ उहाँहरूले पनि अब जसले बुझ्नु भएको छैन हुन्डाई कसरी अपरेट गर्छ, हुन्डाई नेपालले चाहिँ के आइडियोलोजीलाई चाहिँ राखेर गर्छ भन्ने कुरामा चाहिँ एटलिस्ट अवेरनेसको कुरामा चाहिँ तपाईँहरू पहिला आफू अवेर हुनु चाहिँ एकदमै जरुरी छ होइन। इभी किन्ने ऱ्यासनलिजम ड्राइभिङ फ्याक्टर, के कारणले इभी किनेको भन्ने चाहिँ जरुरी छ कि आफैले बुझ्न नै जरुरी छ। मैले चाहिँ इभी यो कारणले किनेको हो, मेरो मेजर यसले चाहिँ मैले अब कसैलाई होला फिचर्स फङ्सन, मलाई एकदमै ग्ल्यामरस गाडी, एकदमै देख्दाखेरि लग्जरियस गाडी, सो अफको लागि किन्ने पनि हुनुहुन्छ कतिजना, देखाउनको लागि, त्योवालाको लागि आफ्नो पार्टमा होला होइन। अब त्यसले फुलफिल गर्छ भने त उहाँहरूले किने भइहाल्यो, तर होइन अलिकति लजिकली सोच्नु पऱ्यो, अलिकति मोर अफ ऱ्यासनलिजम चाहिँ लगाउनु पऱ्यो, अवेरनेसको कुरा चाहिँ एकदमै हुनु पऱ्यो होइन। र फ्युचर ओरिएन्टेड भनौँ न, 2-4 वर्ष त केही पनि हुँदैन इभीमा, जब 4-5 वर्षपछि चाहिँ रिपेयर मेन्टेनेन्सहरू आउन थाल्छ होइन, पछि चाहिँ ब्याट्रीको मोड्युलहरूको पनि डायग्नोसिस गर्नुपर्ने हुन्छ होला, रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ होला। यस्तो बेलामा चाहिँ भविष्यको आउन सक्ने चाहिँ कुनै सम्भावना अथवा लसको पोसिबिलिटी, यसलाई चाहिँ केटर गर्न सक्ने चाहिँ कुन चाहिँ ब्रान्ड हुनसक्छ, त्यो ब्रान्ड चाहिँ अप्ट गर्नुहोस् भन्छु म चाहिँ। मेरो पार्टमा चाहिँ अब त्यही नै भने।
योभन्दा बाहेक
जस्तै प्लेटफर्मको कुरा गर्नुपर्दाखेरि चाहिँ बजारमा अहिले तपाईँको चाहिँ आइस प्लेटफर्म र तपाईँको प्योर इभी प्लेटफर्ममा चाहिँ इभीहरू आइरहेछ होइन। यसमा अलिकति क्रेटालाई जोडेर यहाँले भनिदिनु न, बताइदिनुहोस् न, यो प्लेटफर्मले चाहिँ, यो डेडिकेटेड प्लेटफर्मले चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुराहरू।
यस्तो है, अब यसमा पनि मैले ल ठिक छ, एकदम राम्रो चिजै उठाउनु भयो, किनभने अब हरेकचोटि एउटा एउटा शब्द मान्छेहरूले भनेर चाहिँ त्यसलाई गर्न एकदमै ग्ल्यामराइज गरिन्छ होइन। हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ एकदम क्युरेट गर्ने यहाँ चलन भइसक्यो कि। जस्तो प्लेटफर्मकै कुरा गर्दाखेरि इभी प्लेटफर्ममा बनेको गाडी कति हिसाबले ठिक हो होइन, तर कहाँ चल्छ भन्ने हिसाबले पनि सोच्नु पऱ्यो है। फेरि हामीसँग पनि इभी प्लेटफर्ममा बनेकै गाडी छ है, हाम्रो इजिएमपी प्लेटफर्म भन्ने छ, त्यसैमा बनेको गाडी पनि छ। त्यो गाडीको युज कहाँ हुन्छ सबभन्दा पहिला हेर्नु पऱ्यो। फर इक्जाम्पल अहिले मैले भनौँ तपाईँहरूले अब कतिपय चिजमा आउला कि बडी टु सेल अथवा सेल टु बडीको गाडीहरूको इक्जाम्पल आउला होइन। सेल टु बडीमा के भयो भने बडी सेलमै तपाईँले ब्याट्रीको, किनभने त्यसको इन्टिग्रेटेड प्लेटफर्म उसले बनाइदिन्छ गाडी होइन। सेल आफैमा चाहिँ ब्याट्रीको लागि कम्प्याटिबल। अब यसले के गर्यो, स्पेस सेभ गराइदियो, कस्ट घटाइदियो, वेट घटाइदियो, अनि यो चाहिँ मेरो गाडीको लागि इभीकै लागि बनेको है, यो डेडिकेटेड इभीको लागि भन्ने कुरामा चाहिँ एकदमै नो डाउट। अब यो गाडी नराम्रोसम्म भन्दिनँ होइन, यस इभीको लागि इभीको हिसाबले नै बनाइएको गाडी हो। तर नेपालको जस्तो बाटोघाटोमा अब कुदेर फर इक्जाम्पल नेपालको जस्तो बाटोमा चलाउनु परेको छ, बडी टु सेल है, फेरि मैले सबै गाडीलाई भनेको छैन, हरेक उसलाई पनि भने होइन, फेरि यहाँ म त केही भन्यो भने फेरि कमेन्टहरू आइहाल्छ, त्यो पनि डर छ क्या, तौली तौली भन्नुपर्ने हुन्छ। अनि त्यस्तोमा चाहिँ तलबाट ठोक्यो अरे मानौँ, यो त इन्टिग्रेटेड च्यासी हो, अब रिपेयरको पोसिबिलिटी मैले मोड्युल मात्र फेर्नु पऱ्यो भने कसरी फेर्ने? हाम्रो जस्तो देशमा जहाँ चाहिँ बाटोघाटो राम्रो छैन, इन्फ्रास्ट्रक्चरको त सबभन्दा मेजर एलिमेन्ट भनेको बाटोघाटो हो, त्यो बाटोघाटो नै राम्रो नभएको ठाउँमा चाहिँ तलबाट ठोकेर मैले मोड्युल मात्र फेर्नु पऱ्यो भने मिलेन, एन्टायर बडी सेलै फेरिदिने, त्यो त एक्स्ट्रा कस्टली पऱ्यो। त्यो प्लेटफर्म त्यसैको लागि हुँदाखेरि कतिपय चिजमा धेरै कुरामा चाहिँ चलाउँदा त्यो हिसाबले इर्गोनोमिक्सको हिसाबले सबै हिसाबले एकदम स्पेस सेभिङ, कस्ट सेभिङ सबै हिसाबले एकदमै राम्रो हो। तर हाम्रो जस्तो बाटोघाटोको लागि चाहिँ कहिलेकाहीँ त्यसले उल्टो डिसह्याम्पर गर्न सक्ने भयो क्या, मोर ह्याम्पर गरिदिनु, सरी मोर ह्याम्पर गर्न सक्ने भयो। किनभने चाहिँ त्यो प्लेटफर्मको कारण त्यसको लिमिटेसनले गर्दाखेरि चाहिँ मैले फेर्नुपर्ने अथवा मेरो कुनै भविष्यमा केही भइहालेको खण्डमा चाहिँ एन्टायर चिजै कम्पोनेन्ट फेर्नु पऱ्यो, ढिक्कै ढिक्कै फेर्नु पऱ्यो, जुन चाहिँ हाम्रो जस्तो देशको लागि चाहिँ अलिकति भएन। हामीहरूको देशमा चाहिँ के हुनु पर्यो, सकभर मेन्टेनेन्सको चिजहरू चाहिँ, किनभने धेरै बाटोघाटो राम्रो छैन, नेचुरल क्यालामिटिज एकदमै बेसी हुन्छ, हाइवेमा जाँदा जाँदै राति एक्कासी पहिरो गइदिन्छ, त्यही कुरेर बस्नु पऱ्यो भन्ने क्रममा चाहिँ त्यो सबै चाहिँ कसले केटर गर्न सक्छ भन्ने कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ आइस प्लेटफर्मबाट बनेको गाडी पनि मोर युजफुल हुनसक्छ। अलिकति त्यसको ड्रब्याकहरू होला, स्पेस एकदम लेग रुम भनेको जस्तो ननिस्किने होला, त्यो कम्फर्टेबल ननिस्किने होला कुनै कुनै गाडीहरू, कुनैमा चाहिँ अलिकति ब्याट्री रेन्ज अब लिमिटेड राख्नु पऱ्यो, धेरै ठुलो बनाउन सकिएन, त्यो हिसाबले होला। तर बाँकी चिजमा चाहिँ कुनै कन्टिन्जेन्सी परेको चिजमा चाहिँ त्यसले चाहिँ एड्रेस गर्न सक्ने चिज चाहिँ मोर बेटर हुन्छ। जस्तो आइस प्लेटफर्ममै भएको हुनाले स्पेयर टायरको त फुल स्पेयर टायर राख्न पाइयो, त्यसले गर्दाखेरि त अहिले त हाम्रो बाटोमा केही फ्ल्याट टायर भइहाल्यो भने, पङ्चर भइहाल्यो भने त त्यो एड्रेस गऱ्यो नि त उसले भन्ने क्रममा चाहिँ त्यही भएर अलिक ब्रोडर वेमा चाहिँ सोच्नु पऱ्यो। अब फेरि अब भनौँ न हरेक कम्पनीले आफ्नो फेरि आफ्नो तिमीहरूको यो छ, तिमीहरूले त्यही भएर त भन्नु पऱ्यो भन्ने त कुरा आउला होइन, त्यो अभियसली भन्छ पनि। तर यस्तो यस्तो कुराहरू आउँछ होइन, कसैको चाहिँ प्लेटफर्म मेरो डेडिकेटेड बर्न इलेक्ट्रिकै लिनुपर्छ, यसले झन् राम्रो गर्छ भन्ने, तर त्यसको बेफाइदाहरू के छ र हाम्रो देशको लागि चाहिँ त्यसले हुन सक्ने पोसिबिलिटी छ कि छैन भन्ने चाहिँ एकचोटि आफैले रिसर्च गर्नुहोस्, बुझ्नु। किनभने सधैँ म गाडी एकदमै राम्रो चलाउँछु भन्ने हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अब आइसको पनि फेरि लिमिटेसन होला, त्यसले पनि फेरि केटर गर्छ गर्दैन, आइस प्लेटफर्ममा चाहिँ कुनै इभी बनेको छ भने त्यसले गर्छ गर्दैन भन्ने हेर्नु पऱ्यो। तर एज सच म चाहिँ स्टिल के भन्छु भने if in case any EV छ भने गो फर अ ब्रान्ड, जो ब्रान्डले चाहिँ अलिकति लङ टर्म बसेको छ, जसको एक्सपिरियन्स छ, जसले ह्यान्डल गरेको छ, कतिजनालाई पिपलहरू यसमा एसोसिएटेड छ र मेरो बेसिक निड अथवा बेसिक अब्जेक्टिभ चाहिँ इभीबाट फुलफिल हुन्छ भने चाहिँ त्यो फुलफिल भएको छ, यदि त्यो ब्रान्ड अथवा त्यो ब्रान्डको प्रोडक्टबाट छ भने चाहिँ अरू चिजमा गएर चाहिँ ग्याम्बल चाहिँ गर्नु भएन होइन। हाम्रो पैसा त यो सस्तो पैसा होइन नि, 30 लाख होस्, 50 लाख नै होस्, 60 लाखै होस्, यो पैसा ग्याम्बल गर्नको लागि होइन होइन। हामीले एउटा मोबिलिटी गरेका छौँ, त्यो ब्रान्डमा जाने, त्यो ब्रान्ड लायबल चाहिँ हुनु पऱ्यो।
जस्तो क्रेटा आफैमा एउटा तपाईँको चाहिँ हुन्डाईको एउटा एकदमै मेजर प्रडक्ट भयो होइन। हुन्डाईलाई नेपालको कन्टेक्समा त हुन्डाई ब्रान्डलाई माथि ल्याउनलाई यसको ठुलो भूमिका छ। त्यो हिसाबले अभियसली तपाईँको यसको इभी भर्सन आइसकेपछि बजारमा एउटा क्रेज राम्रो देखिनु स्वाभाविक पनि हो, यो बढ्ने पनि देखिन्छ। तर भारतमा यसको प्रोडक्सन र यसको लिमिटेसनहरूको कारणले गर्दाखेरि यहाँ ग्राहकले चाहिँ भोलि गएर बुकिङ लिएर यो गाडी चाहिँ टाइममा पाउन नसक्ने भन्ने कुराहरू, ती कुराहरू पनि आउन सक्ला। र मेजर कुरो चाहिँ तपाईँको मान्छेको अहिलेको भनौँ उपभोक्ताहरूको चाहिँ बढी जोड चाहिँ यसको प्राइसिङ कस्तो हुन्छ भन्ने कुराहरूको पनि अलिकति बढी नै चासो पाउँछौँ हामी। यो विषयमा अलिकति बताइदिनुहोस्।
अब हुन त यो क्वेसन पनि स्वाभाविक हो होइन, तर यसले चाहिँ धेरै एकदमै सिग्निफिकेन्टली फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने कुनै पनि बिजनेसको हामीले अब काम गर्ने मोडालिटीमा त्यो सबै चिज हेर्दाखेरि चाहिँ यो चाहिँ एनुअल हामीले फोरकास्ट दिएको हुन्छ, त्यो फोरकास्ट अनुसारले नै सबै अब म्यानुफ्याक्चररले त्यो हिसाबकै आफ्नो किट प्रिपरेसन गरिसकेको हुन्छ, त्यो हिसाबले ल्याइसकेको हुन्छ। त्यही भएर इन्डियाको डिमान्डले चाहिँ सिग्निफिकेन्टली नेपालमा इफेक्ट इम्प्याक्ट गरिहाल्छ भन्ने छैन। इनिसियल केही फेजमा चाहिँ प्रोडक्ट फर्स्ट फेजमा आउने बेलामा चाहिँ यस टाइम डिलेको हिसाबले हुनसक्ला, तर एकदमै त्यसले चाहिँ सप्लाई चेनमा इम्प्याक्टै पर्ने गरी हाम्रो डिमान्ड चाहिँ केटरै नहुने गरी चाहिँ त्यो ग्याप चाहिँ हुँदैन होइन। त्यो एउटा चाहिँ भन्न चाहेँ। अब प्राइसिङको विषयमा चाहिँ यस अब इन्डियामा प्राइसिङ उसले डोमेस्टिक मार्केटलाई चाहिँ आफ्नो स्ट्राटेजी हुन्छ होइन, एन्ट्री लेभलको एउटा सर्टेन अट्र्याक्सन गर्नको लागि चाहिँ एउटा चिज प्राइस कोट गरेको हुन्छ भने डिफ्रेन्ट सेगमेन्टको डिफ्रेन्ट प्राइस कोट गरेको हुन्छ उसको डोमेस्टिक मार्केटलाई हेरिकन।
त्यही रिफ्लेक्सन चाहिँ ठ्याक्कै एक्सपोर्टमा हुन्छ भन्ने चाहिँ छैन, होइन। हामी स्टिल निगोसिएसन फेजमा छौँ। तर एउटा चिज चाहिँ के भन्न चाह्यो भने अहिलेको कन्टेक्स्टमा चाहिँ इभीहरूमा चाहिँ जति चलिरहेको छ ट्रेन्डिङ इभीहरू, जुन चाहिँ अलिकति पपुलर एसयुभी सेपमा र यो प्याकेजमा आउने इभीहरूको जति ट्रेन्डमा छ, त्यही हाराहारीमै हुन्छ। तर यो सबै चिज चाहिँ हुन्डाईको प्याकेजमा, हुन्डाईको ट्यागलाइनमा अथवा त्यसको क्राउडमा आउने भएको हुनाले त्यहाँ हाम्रो प्रिपरेसनको अरू पार्टहरू पनि छ, होइन। अरू आइसबर्गको हिडन अब भित्रपट्टिको फाउन्डेसन वर्क जुन छ, त्यो चिजहरूमा चाहिँ हामीले कम्प्रोमाइज गर्दैनौँ, होइन। त्यो चिजको सहित आउने भएको हुनाले मेरो विचारमा रिजनेबल्ली प्लेस हुन्छ भन्छु म चाहिँ।